सर्वप्रथम त म आज यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै विद्यालय परिवारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मलाई आमन्त्रित गरेर थुप्रै दाजुभाइ दिदीबहिनीहरूको बिचमा एउटा भेट गराउने जमर्को पनि गराइदिनु भयो र मैले गत वर्ष पनि यो प्रोग्राममा आउन सकेको थिएन, म यहाँ नभएको कारणले म त्यसका लागि क्षमायाचना पनि गर्न चाहन्छु। गत वर्ष पनि तन्त्रा सरले भन्नुभएको थियो, तर म यहाँ थिएन र म उपस्थित हुन सकेन र आज तपाईँहरूको बिचमा यो भेटघाट गराउने जुन अवसर उहाँले प्रदान गर्नुभएको छ त्यसका प्रति म विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा अनवरत रूपमा आज करिब करिब 3 घन्टादेखि म यहाँ अभिभावक महानुभावहरूलाई देखिरहेको छु। मलाई कुन किसिमको चाहिँ एउटा अनुभूति भइरहेछ भने विद्यालयमा जुन तपाईँहरूले बाबु नानीहरूले पढाउनु भएको छ, पठाउनु भएको छ र उहाँको शिक्षा दीक्षा र उहाँको चाहिँ एउटा ब्राइट फ्युचरका निमित्त तपाईँहरूको ठुलो एउटा कन्ट्रिब्युसन छ र तपाईँहरूको चाहना छ आफ्नो बाबु नानीहरूको भविष्य उज्जवल होस् भन्ने चाहना भएको कारणले तपाईँ यति लामो समयसम्म यहाँ बसिराख्नु भएको छ भन्ने मलाई अनुभूति भएको छ। त्यसका प्रति म तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र पूर्ववक्ता धेरै साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ, यद्यपि म त्यो राखिएका कुरालाई दोहोऱ्याउन चाहदिनँ। मैले हिजो मात्रै पनि पुष्पाञ्जली स्कुलमा एउटा कुरा राखेको थिएँ। वास्तवमा हामी सुदूरपश्चिमवासी हो र हामी सुदूरपश्चिमवासी भएकोमा हामी गर्व गर्दछौँ र यो सुदूरपश्चिम बनाउनका निमित्त कतै अन्तबाट मान्छे आउने होइन, यो गोदावरीलाई समुद्र पार्नका निमित्त कुनै अन्तबाट बाहिरबाट मान्छे आउने होइन, तपाईँ हामीहरू सबै मिलेर गर्ने र तपाईँहरूले निर्वाचित गराएको मान्छे हामी काम गर्नुहोस् भनेर काम गर्ने ठाउँमा पुर्याउनु भएको मान्छे हो। र हामीले यो समाजलाई कसरी रूपान्तरण गर्ने, यो समाजका आवश्यकतालाई कसरी फुलफिल गर्ने, शिक्षाको पाटोलाई कसरी अगाडि बढाउने, स्वास्थ्यको पाटोलाई कसरी अगाडि बढाउने, महिलाको हकमा कसरी काम गर्ने, कृषक दाजुभाइहरूको हकमा कसरी काम गर्ने भन्ने कुरा स्थानीय सरकारले काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी समर्पित भएका छौँ। काम गर्दै जाँदा कहिलेकाहीँ कुनै किसिमको गल्ती कमजोरी पनि हुनसक्छ र काम गर्ने मान्छेबाट गल्ती हुने हो, काम नगर्ने मान्छेबाट त गल्ती नै हुँदैन। तसर्थ पनि अहिले यो नगर प्रमुख हुँदै गर्दा मलाई कतिपय ठाउँमा चाहिँ यस्ता खालका कुरा आउँछन्, ठुलो मान्छे होइन, ठुलो मान्छे तपाईँहरूकै समाजबाट तपाईँहरूले भोट हालेर निर्वाचित गराएर काम गर भनेर पठाएको वीरेन्द्र भट्ट हुँ, त्यो काम गर्न म तयार छु। तसर्थ शिक्षाको क्षेत्रमा पनि अहिले हामीले केही काम गर्न अगाडि बढाएका छौँ। र मलाई एउटा कुरा स्मरण आउँछ, हाम्रो चाहिँ डेमोक्रेसीको 46 आन्दोलन पश्चात 47मा एउटा नयाँ संविधान जारी भइसके पश्चात 48 सालमा पहिलो निर्वाचन भयो। त्यो निर्वाचनबाट निर्वाचित हुँदै गर्दा सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवा निर्वाचित पनि हुनुभयो र 48 सालमा उहाँ गृहमन्त्री पनि बन्नुभयो। उहाँले एउटा कुरा प्रश्न के राख्नुभयो भन्नुहुन्छ भने यो सुदूरपश्चिमलाई चिनाउने कर्णालीदेखि महाकालीसम्मको पुल निर्माण गर्नका लागि जो 22वटा पुल बनाउनु पर्नेछ त्यो निर्माण सम्पन्न गर्नका लागि मैले कुन मन्त्रालय रोजेपछि हुन्छ ल भन्नुहोस् त भनेर साथीहरूसँग उहाँले कुरा साटोसाट गर्नुभयो। गृहमन्त्री हुँदा पनि त्यो बनाउन सकिन्छ मन्त्रीज्यू भन्ने साथीहरू पनि उहाँसँग हुनुहुन्थ्यो। र उहाँ गृहमन्त्री भइसके पश्चात यो 22वटा पुल जो बन्यो, यो 22वटा पुल जोडिसकेपछि आज हाम्रो सुदूरपश्चिम चिनिएको छ। कर्णालीमा किस्तीमा गाडीहरू बुढाएको याद पनि छ हामीलाई। जब कर्णाली वारीका पुलहरू बन्दै गए त्यसपछि हामीलाई आवाजातमा सजिलो भयो। आज सुदूरपश्चिमको पहाडी 7वटा जिल्ला र चाहिँ हाम्रो यो तराईको 2वटा जिल्ला कैलाली र कञ्चनपुर, 9वटा जिल्लाको एउटा हाम्रो प्रदेश बनेको छ। यो बाटोघाटो नै बन्थेन, पुलहरू नै बन्थेनन् भने आज दूर दराजमा रहेका बाजुरा, अछाम, बझाङ र दार्चुलाको जिल्लामा कसरी विकास हुन सक्थ्यो? सिमेन्ट लैजानु पर्थ्यो होला, भौतिक पूर्वाधार निर्माण गर्ने क्रममा शिक्षाको चाहिँ हाम्रो भवनहरू बनाउँदा बाटोघाटो अति आवश्यक थियो। त्यसरी चाहिँ हाम्रो सुदूरपश्चिम चिनियो। यो मैले यो कुरालाई किन यो प्रसङ्गलाई तपाईँहरूको सामु जोडेँ भन्नुहुन्छ भने विकास निर्माणको कुराहरू बिस्तारै हुन्छ निश्चित पनि, र फलस्वरूप हाम्रो शिक्षाको विकास पनि त्यसै क्रममा अगाडि बढ्यो। र हिजो आजभन्दा 15 वर्ष अगाडिको मात्रै अवस्था के थियो र आजको शैक्षिक अवस्था के छ भन्ने कुरामा पनि हामी जान आवश्यक छ। र त्यो त्यतिकै आएको होइन, त्यो तपाईँहरू सबै साथीहरूको कन्ट्रिब्युसन यसमा छ। यो एउटा साझेदार संस्था पनि यो विद्यालय बनिसकेपछि यो साझेदार कसरी हो त भन्दाखेरि अभिभावक, विद्यार्थी र चाहिँ विद्यालय परिवार, हामी तिनैजनाको कोअर्डिनेसन अत्यन्त महत्त्वपूर्ण छ। यदि शैक्षिक क्षेत्रलाई अगाडि बढाउने हो, बाबु नानीको भविष्य वास्तवमै उज्जवल बनाउने हो भने हामीले स्कुल पढाइदिने, स्कुलले पढाइदिनुपर्छ भन्ने मान्नेका साथ यदि हामी अभिभावकहरूले सोच्यौँ भने हाम्रो विद्यार्थी गलत बाटोमा जान सक्छ। कमसेकम मैले घरबाट पठाएको मेरो छोराछोरीहरू विद्यालयमा गयो कि गएनन्, कति दिन एटेन्डेन्स छ भनेर बुझ्न पनि आवश्यक छ। नभए त्यो कुनै विद्यालयमा नगएर अन्त पो जान्छ कि भन्ने कुराहरू चेक गर्न पनि आवश्यक छ। यी सबै कुरामा हामीले सानो सानो कुरामा अलिकति हामीले जोड दियौँ, विचार गऱ्यौँ, विचार पुर्यायौँ भने विद्यार्थीहरूको भविष्य उज्जवल छ। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने आजको डेटमा जुन यो पुरानो शिक्षा छ, यो शिक्षाको कारणले मात्रै आज सबभन्दा बढी हाम्रो नेपाली भाइ बहिनीहरू, दाजुभाइहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। प्राविधिक शिक्षाको खाँचो छ। प्राविधिक शिक्षा यहाँ इस्टाब्लिस गर्न आवश्यक छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको पनि कुरा अघि चिफ सरले उठाउनुभयो। 63 सालमा हामीले यसको स्थापना गऱ्यौँ। 63 सालमा यसको स्थापना किन गऱ्यौँ भन्नुहुन्छ भने हामीलाई के लाग्यो त्यति बेला भन्नुहुन्छ भने ठिक्क माओवादीको द्वन्द्वकाल सकिएको अवस्था, हाम्रो छोरीहरू बहिनीहरूलाई हामीले धनौडी चाहिँ पठाउन हामीलाई डर, र अर्को कुरा चाहिँ जातीय विभेदको कारणले पनि हाम्रो दलितको बाबु नानीहरूलाई डेरा नपाउने अवस्था धनौडीमा। तसर्थ पनि एउटा चाहिँ हाम्रो यहाँ चाहिँ कलेज चाहिन्छ, ब्याचलर लेभलको एउटा कलेजको स्थापना गर्नुपर्छ भनेर हामी सर्वदलीय सबै साथीहरू एक ठाउँमा बसेर जमर्को गऱ्यौँ र दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयकै भवनहरू प्रयोग गरेर हामीले स्थापना गऱ्यौँ 63 सालमा। त्यसपछिको चरणमा हामीले चाहिँ अहिले बनखेतमा जो बनेको छ त्यसको 6 बिघा 7 बिघा जग्गा व्यवस्थापनदेखि लिएर त्यो बिल्डिङहरू कन्स्ट्रक्सन गर्ने कुराहरूदेखि लिएर त्यो चाहिँ तत्कालीन अवस्थामा चाहिँ ब्याचलर लेभलमा सञ्चालन हुँदै गर्दाखेरि सबै विषयहरू त्यसमा थिएनन्। त्यो विषय फुलफिल गर्दै अहिले डिग्री कलेजमा पुर्याइसके पश्चात आज सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा सरकारी क्याम्पस बनेको छ र त्यहाँ हाम्रो छोराछोरी र भाइ बहिनीहरूले पढ्न पाएका छन्। त्यो चाहिँ एउटा ठुलो एउटा चाहिँ हामीले यो शैक्षिक क्षेत्रमा चाहिँ ठुलो एउटा फड्को हानेको अवस्था पनि हो। त्यसै गरेर एउटा कुरा तपाईँहरूसँग विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने यो समाज निर्माणका निमित्त जनप्रतिनिधि मात्रै नभएर तपाईँहरूले निर्वाचित गरेको जनप्रतिनिधि कोही अलगै मान्छे होइन, तपाईँहरूकै भाइ छोरा भतिजा हो। तसर्थ हामी सबैको सल्लाह हुन आवश्यक छ। कुनै सेक्टरमा कुनै प्रोग्रेस गर्नु छ भने हाम्रो त्यो सेक्टरसँग सम्बन्धित साथीहरूसँग बसेर हामीले सरसल्लाह लिन आवश्यक छ। हामीले लिएका पनि छौँ र केही कुराहरू अहिले हिजोको भन्दा निश्चित रूपमा परिवर्तन पनि भएका छन् र परिवर्तन हुने क्रममा पनि छन्। मलाई लाग्दछ यसले एउटा राम्रो नतिजा चाहिँ ल्याउनेछ भन्ने कुरामा मैले विश्वास पनि लिएको छु। हामी त्यो प्रकारले हिँडेका पनि छौँ। र यहाँ प्रसङ्ग उठ्यो, हाम्रो युवा नेता लोकराज पाण्डे भाइ अघि यहाँ हुनुहुन्थ्यो, अहिले गइसक्नुभयो जस्तो लागेको छ। र चाहिँ खेलकुद अर्थात् अतिरिक्त क्रियाकलाप पनि हाम्रो विद्यार्थीहरू हामी सबैका लागि आवश्यक छ। आज विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि तपाईँले देखाउनु भयो। नितान्त यसले केही न केही मान्छेलाई नलेज त दिन्छ तर एउटा कल्चरलाई पनि अगाडि बढाउँछ। सो कल्चरमा रहेर गलत गतिविधिमा नजानेका निमित्त पनि यसले प्रेरणादायी भूमिका चाहिँ निर्वाह गर्छ जस्तो मलाई लागेको छ। र अब एउटा कुरा चाहिँ त के छ भन्नुहुन्छ भने अहिले हामीले समन्वय गरेर हामी सरकारवाला सबै साथीहरूले चाहिँ समन्वय गरेर हामीले सुदूरपश्चिम विश्वविद्यालयलाई हामीले एउटा अनुरोध चाहिँ के गर्नुपर्ने मैले देखेको छु भने हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा कुनै न कुनै एउटा चाहिँ प्राविधिक शिक्षा होस्, हाम्रो यस सेक्टरको छोराछोरी भाइ बहिनीहरूले त्यो प्राविधिक शिक्षा चाहिँ पढ्न पाउन्, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे फोरेस्ट्री साइडको होस्। अब कुन कुन उसमा के के बाँडिसकेको अवस्था पनि सुन्दैछु। त्यसका लागि आज चिफ सर पनि यहाँ हुनुहुन्छ, यसका लागि तपाईँहरू पनि तयार हुनुहोस् र मेरो तर्फबाट मैले गर्ने कुरामा म तपाईँहरूसँग हातेमालो गरेर भन्न सुन्नु गर्न म के अरे प्रयत्न छु, म तत्पर छु भन्ने कुरा पनि मैले क्याम्पस चिफ सरलाई यो कुरा अनुरोध गर्न चाहेँ। र साथै जगदीश सरले एउटा कुरा उठाउनु भएको छ, वास्तवमा हामीले सर्टेन पर्सेन्ट पनि हामीले कुनै किसिमको चाहिँ प्राविधिक शिक्षालाई हामीले यता चाहिँ ल्याइसके पश्चात हामीले सर्टेन पर्सेन्ट 1% मात्रै पनि हामीले वैदेशिक दक्ष जनशक्तिलाई यहाँ हामीले चाहिँ भित्राउन सक्यौँ भने वास्तवमा यो क्षेत्रको चाहिँ विकास तीव्र गतिमा अगाडि बढ्ने कुरा मैले पनि बुझेँ। यसका लागि म धेरै कुरा भन्न चाहदिनँ। हाम्रो गेटामा हाम्रै नगरपालिकाको 5 नम्बर वडामा गेटा मेडिकल कलेज स्थापना भएको छ। राज्यको खरबौँ रुपियाँ खर्च भएको छ। यसलाई छिटोभन्दा छिटो कार्यान्वयन ल्याउन आवश्यक छ भन्ने पहल नगरपालिकाले गरेको छ। र अहिले यो राष्ट्रिय सभाबाट पास भएर पनि अगाडि बढिसकेको अवस्था र केही समितिहरूमा अल्झिएको अवस्था पनि छ। यसमा अन्य नेताहरू पनि लागिराख्नु भएको छ र हाम्रो अहिलेको परराष्ट्र मन्त्री आरजु देउवा राणा पनि यसमा चाहिँ छिटोभन्दा छिटो गेटामा अस्पताल सञ्चालन होस् र एमबिबिएसको पढाइ होस् भन्ने कुरामा उहाँले पनि पहल चाल्नु भएको छ। र उहाँले पहल चालेको कारणले पनि मलाई एउटा कुरा के लागिरहेको छ भने छिटो चाहिँ यहाँ हुन्छ र चाहिँ यहाँ एमबिबिएसको पढाइ यदि हाम्रो सुरु गर्न सक्यौँ भने निश्चित रूपमा इन्डियाबाट पढ्न विद्यार्थीहरू आउँछन् र यसले ठुलो फड्को चाहिँ पार्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र त्यति बेला तपाईँ हामीहरूका छोराछोरी पढ्न यहाँबाट गेटामा पढ्दै गर्दा के अरे डक्टरहरू बन्नेछन् र चाहिँ महँगो खर्च लगाएर धेरै ठुलो पैसा लगाएर जो आज हामी छोराछोरीहरूलाई बाहिर पठाएर चाहिँ डक्टर पढाइरहेका छौँ, हाम्रै गेटामा हाम्रो छोराछोरीहरू हाम्रै गेटामा डक्टर बन्ने एउटा चाहिँ त अवसर पनि आउनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र साथै वास्तवमा पढाइको साथसाथै खेलकुद पनि आवश्यक हो र यो युवा लक्षित कार्यक्रम पनि हो। मैले एउटा नगर प्रमुखको हैसियतले मैले अनुरोध गर्दै गर्दा तपाईँलाई भन्नुपर्दा देशमा अहिले 7वटा प्रदेशहरू छ। हामी 7 नम्बर प्रदेशको सुदूरपश्चिम प्रदेशको दाजुभाइ दिदीबहिनीहरू र 6वटा प्रदेशमा राजधानी सहरहरू अवस्थित छन्। व्यवस्थित सहरमा अवस्थित 6वटा राजधानी प्रदेशको राजधानी सहरहरू छन्, तर सुदूरपश्चिममा छैन। र हिजो निर्णय गर्दै गर्दा चाहिँ त गोदावरीको 4 र 2 जोडिने गरी बनाउने भन्ने खालको चाहिँ त प्रदेश सभाले चाहिँ त्यसको निर्णय गरेको अवस्था हामीले देख्यौँ। त्यो साह्रै पुरै जङ्गल छ र त्यसमा मुद्दा परेको अवस्था पनि छ। र त्यो विगत 50-60 वर्ष अगाडि त्यो ठाउँबाट नदी पनि बग्ने भएको कारणले त्यसको सोइल टेस्ट गर्दाखेरि त्यो ठाउँमा बिल्डिङ कन्स्ट्रक्सन नहुन सक्ने परिस्थिति पनि देखा परेको छ। तसर्थ मैले पनि अनुरोध गरेँ, अलिकता प्रदेश सरकार या प्रदेश सरकारको मान्य मन्त्रीज्यूहरूले इच्छा शक्ति राख्नु पर्यो। 54 बिघा एउटा रुख नभएको ग्राउन्ड हामीसँग छ, त्यो ग्राउन्ड हामी उपलब्ध गराउँछौँ गोदावरीमा, त्यसमा बनाइदिनुहोस् भनेर भन्दा भन्दा 3 वर्ष भयो। के कति कारणले उहाँले गर्न सक्नु भएको छैन। त्यति बेला 2/3 बहुमतले भएको निर्णय थियो त्यो, अब अहिले 2/3 नपुगेको हो या मान्य मन्त्रीज्यूहरू या चाहिँ प्रदेश सभाका मान्यज्यूहरूको चाहिँ इच्छा शक्ति नभएको हो। त्यो धेरै कुरा मैले नबुझिकन भन्न मिल्दैन र चाहिँ यहाँ बनाउन आवश्यक थियो। र 3 वर्षदेखि भन्दै गर्दा यहाँ बन्ला जस्तो मलाई चाहिँ लाग्यो, मैले स्पष्ट भन्नुपर्दा मलाई लागेन। नलाग्दै गर्दा आजको डेटमा तपाईँ हामीले देखिरहेको छौँ धनगढीको फाप्लामा खेल ग्राउन्डको रूपमा एउटा विकास भएको छ। धनगढीको फाप्लामा चाहिँ त क्रिकेटको पनि हामीले विभिन्न टुर्नामेन्टहरू खेलिरहेका छौँ। मलाई आफूलाई चाहिँ के लागेको छ भन्नुहुन्छ भने सुदूरपश्चिममा भोलिको डेटमा त्यो फाप्ला ग्राउन्डले चाहिँ त भ्याउँदैन, भ्याउँदैन त्यसले। तसर्थ पनि हामीले गोदावरीमा जुन भएको चाहिँ यदि यहाँ राजधानी सहर बन्ने होइन भने गोदावरीमा रहेको यो प्राङ्गणमा हामीले गोदावरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर मैले अस्ति मात्रै निर्णय गरेको छु र यसलाई हामी अगाडि बढाउने क्रममा छौँ। र यसपाला मात्रै मैले तपाईँलाई अवगत पनि गराउन चाहे, यसपाला मात्रै त्यसमा 3वटा चाहिँ लिगहरू बन्दैछन् र हाम्रो क्रिकेटको टुर्नामेन्टको चाहिँ त क्रिकेटको मात्रै नभएर सम्पूर्ण सबै किसिमका खेलहरू त्यो ग्राउन्डमा हुन सक्ने अवस्था छ। क्रिकेटको 3वटा चाहिँ स्थितिहरू बन्दैछन् र अब हुने चाहिँ हाम्रा जति पनि गतिविधिहरू हुन्छन् हामी त्यो ग्राउन्डबाट अगाडि बढाउनेछौँ। र भोलि सुदूरपश्चिमको एउटा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा, क्रिकेट रङ्गशालाको रूपमा हामी यसलाई अवस्थित गर्ने कुरामा अगाडि बढेका छौँ भन्ने कुरा पनि म तपाईँहरू सबैको सामने राख्दै र यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै विद्यालय परिवारको उत्तरोत्तर प्रगति होस् भन्दै र चाहिँ विद्यार्थी बाबु नानीहरूको उज्जवल भविष्यको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।